तपाईहरुलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई अलिकति फरक ठाउँमा लिएर जाँदैछु। म कहाँ गएको छु भन्ने कुरो तपाईहरुलाई थाहा होला। म कपाल कटाउने ठाउँमा गएको छु। आज हाम्रो घोराही उपमहानगरपालिका वार्ड नम्बर 16 मा आएको छु। अब हामीले आजभोलि बजारको अवस्था हेर्नुहुन्छ भने बजारमा कपाल काटियो भने 150 रुपियाँ चाहिँ छ आजभोलि हैन, त्यो अवस्था छ बजारमा। तर आज म कपाल काट्ने ठाउँ एकदमै सस्तो मूल्यमा कपाल कहाँ काटिन्छ भनेर तपाईहरुलाई चासो बनाउँछु। म एकदमै सस्तो ठाउँमा कपाल काट्ने ठाउँ, कपाल पनि एकदमै राम्रो चाहिँ काट्नुहुन्छ हाम्रो बाबुले। म यस्तो ठाउँमा आएको छु सस्तोमा है। घोराही उपमहानगरपालिका साबिक 9 हुने जति पनि कपाल काट्नुहुन्छ सम्भवतः यहाँ आउँदा नजिक पनि पर्छ। त्यस कारणले गर्दा तपाईँहरू यहाँ ठाउँमा आइदिनु होला, कपाल काट्नु होला, कटाउनु होला। यहाँ आउनुभयो भने तपाईँहरूको चाहिँ समस्या समाधान हुनसक्छ एकदमै सस्तो मूल्यमा। आज म खास कहाँ आएको छु भने चाहिँ हामी के नाम रे तपाईँको नाम?
सन्जिव।
सन्जिव चौधरीको घरमा आएको छु। हेर्दाखेरि हामी सामान्य नर्मल एकदमै सामान्य ठाउँमा हामीले कपाल काट्नुहुन्छ उहाँले, तैपनि मूल्य मात्र लिनुहुन्छ उहाँले, 60 रुपियाँ मात्र लिनुहुन्छ। के अलि के छ आजभोलि रेट बढाइ त छैन नि?
नै छैन।
बढाएको छैन होइन। यहाँ आएको छु म कपाल कटाउँदैछु, तपाईँहरू पनि आउनुहोस्, एकदमै चाहिँ राम्रो छ। हामीले यस्तै उहाँले एक हिसाबले भन्दाखेरि गाउँमा बसेर एक किसिमले सहयोग गरिरहनु भएको छ। यो पनि एउटा सहयोग नै हो। किन भन्नुहुन्छ भने बजारमा 150 लाग्ने ठाउँमा यहाँ 60 रुपियाँमा नै काटिदिनुहुन्छ। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यो वरपर साबिक 9 चाहिँ नै जति पनि हुन्छ कपाल काट्ने यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। धेरै मसिनो पनि नगराउने हो कि? कति नम्बर लगाएको?
एक नम्बर।
1 नम्बर हो, ठिकै छ।
हजुर, एक नम्बर ठिकै हुन्छ।
कति वर्ष भयो तपाईँले यो काट्न थाल्नु भएको
त्यति
सन्जिव भाइ?
3-4 वर्ष जति भयो होला।
4 वर्ष जति भयो।
हजुर।
लगातार 4 वर्षदेखि उहाँले कपाल काट्दै आउनु भएको छ। यो एउटा राम्रो काम पनि हो। प्रायः जसो के छ, कुन बार यहाँ अलिकति भिडभडका एक हिसाबले भन्दा कपाल काट्ने मान्छेहरू आउनुहुन्छ?
शनिबार।
शनिबार हो प्रायः होइन?
हजुर।
ए, अनि बाँकी समयमा के गर्नुहुन्छ? पढ्ने?
नै छैन अहिले।
हजुर,
अहिले छैन गर्ने।
पढ्नुहुन्न, घर व्यवहार हेर्ने होइन?
हजुर। हुन्छ।
ए, यो कहाँ सिक्नु भएको यो सन्जिव भाइ?
ए, म बाबाले गर्नुहुन्थ्यो, त्यही हेरेर सिकेँ।
ए त्यहीमा छ। कति समय लाग्दो रहेछ यो सिक्नलाई, कपाल काट्न सिक्नलाई कति समय लाग्दो रहेछ?
लाग्दैन धेरै, अलिअलि काट्दा काट्दा बानी पऱ्यो, सकिहाल्छ बानी परेपछि।
कोही सिक्न चाहने मान्छेले कति समयमा सिक्न सक्छ यो कपाल काट्न?
त्यो त खै अब अरू खै त अरूलाई कस्तो लाग्छ, अरूलाई टाइम
भन्नु न, कति समयमा सिक्न सकिन्छ
लाग्छ होला 4-5 महिना।
सिक्नलाई? राम्रो कम्प्लिट राम्रो गर्नलाई, काट्नलाई होइन, एकदम राम्रो कपाल काट्नलाई। शनिबारका दिन कति जति मान्छेहरू आउँछ के कपाल काट्नेहरू कटाउनका लागि?
हुन्छ 15।
15-20 जना होइन?
हुन्छ।
अरू बार पनि फाटोफुटो फाटोफुटो मान्छेहरू आइरहेछ होइन?
हजुर।
आइरहेछ। जस्तो म आज आएँ, प्रायः जसो म पनि मेरो कपाल कटाउने ठाउँ यही नै हो। हाम्रो भाइले राम्रो कपाल चाहिँ काट्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू बजार गएर फेरि बजार जानु पर्यो होइन, 150 रुपियाँ चाहिँ फेरि दिनुपर्ने हो, गाडी चाहिँ चढेर जानु पर्यो, यस्ता किसिमका समस्याहरू हुन सक्छन्। त्यस कारणले गर्दा यहाँ 9 नम्बर वडामा भनौँ न यो सेरोफेरोकाहरूले यहीँ काट्नुहुन्छ आउनु त, तैपनि अझै तलका समूहका पनि यसो मर्निङ वाक गर्दै बेलुकाको समयमा पनि हुनसक्छ आएर यसरी कपाल काट्दा राम्रो पनि होला, सस्तोमा कपाल काट्न पनि सक्नुहुन्छ। त्यस्तो छ। त्यसले गर्दाखेरि धेरैजनाहरू यही रोजगारकै लागि बाहिर जानुहुन्छ। यो पनि एउटा चाहिँ नि नगद लिन सकिने हो। यहाँ चाहिँ खासमा अब त्यति धेरै कुरो त किन्नु पर्दैन होला नि होइन र? एउटा मेसिन किन्नु पर्यो, बस्नलाई चाहिँ कुर्सी हुनु पर्यो होइन, अनि कैँची भयो, सिप हुनु पर्यो, नगद चाहिँ नि राम्रैसँग चाहिँ यो कमाउन सकिन्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो सिप सिक्नु पनि राम्रै छ जस्तो लाग्छ मलाई। अहिले घोराइमा हेर्ने हो भने प्रायः जसो बाहिरका मान्छेहरू नै कपाल काट्नुहुन्छ, नेपालीहरू कमै भेटिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि यस्तो किसिमको सकिन्छ भने सिक्दा राम्रै होला। घरको चाहिँ आफ्ना साना भाइ बहिनीहरूका लागि, भाइहरूका लागि साना बाबुहरूको कपालहरू पनि काट्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो पनि सिक्नु जरुरी चाहिँ मैले ठानेको छु। कपाल एकदम राम्रो काट्नुहुन्छ हाम्रो भाइले। कपाल त मेरो सेतै भइसकेको छैन, मैले फेरि कालो लगाउँला भनेर हो क्या।
हजुर।
यो कस्तो चाहिँ कपाल काट्न अलि सजिलो हुन्छ? मेरो जस्तो अलिकति छ नि, यो अलि अठिलो टाइपको कपाल छ मेरो, यस्तो काट्न सजिलो हुन्छ कि अलि नरम खालको कपाल काट्न सजिलो हुन्छ?
हजुर। नरम खालको।
नरम काट्न सजिलो हुन्छ, मिल्न पनि सजिलोसँग मिलाउन सजिलो हुन्छ कि होइन, मिलाउन सकिने। एउटा कैँचीले काट्दा कति समय लाग्छ र मेसिनले काट्दा कति समय लाग्छ?
कैँचीले त 1 घन्टा जति लागिहाल्छ।
लाग्छ होइन, मसिनो गराउँदाखेरि
मसिनले
मेसिनले फास्ट हुने भयो।
हजुर।
बजारमा 150 छ होइन, यहाँ 60 बनाउनु भएको छ, मूल्य कम त भएन, के हो यो?
हजुर।
कति वर्षदेखि हो यस्तो गर्नु थाल्नु भएको? पहिलेदेखि 60 हो कि कस्तो के हो? कि बिचमा बढ्या मूल्य तलमाथि भएको?
नै बढ्यो होइन।
सुरुदेखि 60 नै?
सुरुमा 50 थियो।
सुरुमा 50, फेरि 10 रुपियाँ बढेर आयो।
हजुर। अहिले चाहिँ बढाएको छैन।
यो मूल्य बढ्छ?
खै त
बढ्छ बढ्दैन?
बिस्तारै पछि पछि बढ्छ।
ए पछि पछि बढ्न सक्छ होइन, किनभने सबै कुरो चाहिँ महँगी छ होइन।
हजुर। हजुर।
हो, बजारमा 150 भइसकेको छ होइन।
भएको छ।
मासिक कति जति हुन्छ? पढ्न जस आफूलाई पढ्न खर्च चाहिँ पुग्थ्यो त्यो बेला होइन,
हजुर, पहिला त पुग्थ्यो।
पढ्नलाई पुग्ने भयो, घर पनि सामान्य होइन, आफ्नो खर्च चाहिँ हुन्थ्यो होइन। र बाँकी समय बचेको समयमा स्कुलदेखि बाहेकका समयमा राम्रै भएको थियो होइन र?
हजुर। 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 माथि पनि अलिअलि काटिदिन्छु।
त्यो माथि चाहिँ नउठोस् होइन, माथि उठ्नु भएन, टक्क पारेर होइन।
हजुर।
म भिडियो बनाउँदैछु, त्यो भएको कारणले यो भिडियोमा पनि टक्क मेरो कपाल राम्रो आएको देखिनु पऱ्यो है, च्याट्ट पारेर देखिनु पऱ्यो कि। अब राम्रो काटेपछि अरू पनि आउनुहुन्छ होइन, कहीँ न कहीँ मेरो भिडियो देख्नुभयो भने वरपरका मान्छेहरू, अहिले नजिकका मान्छेहरू पनि आउनुहुन्छ नि त घुम्ने क्रममा होइन। अब यो ठाउँका पनि मान्छेहरू कपाल त काट्नुहुन्छ, तर बजारमा गएर काट्नुहुन्छ उहाँहरूले, 150 लिनुहुन्छ उहाँहरूले चाहिँ है। तर सस्तो भनेको यो जनकपुर होइन, जनकपुर गाउँ होइन।
हजुर।
जनकपुर भनेपछि हामी कहाँबाट बजारदेखि लगभग हाम्रो कति किलोमिटर होला, 3-4 किलोमिटरको सेरोफेरोमा हुनसक्छ यो पश्चिमतर्फ। वार्ड नम्बर 16 भनेपछि तपाईँको हाम्रो सर्रा वार्ड नम्बर 1 पहिले थियो भने अहिले सर्रा वार्ड नम्बर 1 र 9लाई 16 बनाएको छ, साबिक 9 भनेर भन्छ। त्यो साबिक 9मा छ यो हाम्रो जनकपुर भन्ने। यो वरपरका हाम्रो यो भेगमा खासमा गरिकन यहाँ आउन सक्ने भनेको यो माथि यो मङ्गलेरी होइन, मङ्गलेरी छ नि त माथि होइन त, त्यहाँतिरका मान्छेहरू पनि आउन सक्छ।
हजुर।
योदेखि अब हाम्रो यो साबिक नौकालाई सजिलो चाहिँ छ यो ठाउँमा आउनलाई। कपाल त पुरा सेतो भएको छ त होइन,
हजुर।
एकताल सिसा देखाइदिनु पर्छ कि मलाई होइन।
हुन्छ हजुर है, म बिलेट हाल्छु।
अब ब्लेड लगाउने काम चाहिँ सुरु भएको छ होइन। कपाल मेरो कटिङ भइसकेको छ। अब मलाई त हेर्नुभयो होला, कपाल चाहिँ राम्रो काट्नु भएको छ। तपाईँहरूले पनि यस्तै किसिमको च्याट्ट परेको कपाल कटाउन चाहनुहुन्छ भने सस्तो मूल्यमा मात्र 60मा कटाउन चाहनुहुन्छ भने यहाँ आउनु होला। अब मेरो ब्लेड लगाउने छ, त्यसपछि म तपाईँलाई देखाउँछु ल। सन्जिव भाइलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, आइदिनु होला। मैले हेरेँ कपाल होइन सबै मेरो फुलिसकेको रहेछ, के गर्ने, ठिक छ ल। ल यहाँ पनि त सफा भइसक्यो होइन।
हजुर।
मेरो कपाल चाहिँ काटेर सकिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो कपाल चाहिँ मैले राम्रै देखिराखेको छु होइन। तपाईँहरूलाई पनि सस्तोमा कपाल काट्न खोज्नु भएको छ, हाम्रो सन्जिवलाई भाइलाई सपोर्ट गर्न चाहनुहुन्छ भने आइदिनु होला वरपरका साथीहरू सबैले, राम्रो कपाल काट्नुहुन्छ। सन्जिव भाइलाई म धन्यवाद दिन चाहन्छु, मेरो कपाल चाहिँ च्याट्ट बनाएर काटिदिनु भयो होइन। राम्रो छ, राम्रो काटिदिनु भएको छ। यहाँहरू सबैजनालाई मेरो च्यानललाई वाच गरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।